हेलो नमस्ते सबैलाई र welcome छ मेरो युट्युब च्यानल चिना गुरुङ भिजुअल भोइसमा। र आज फेरि म धेरै दिनपछि है यो भिडियो लिएर आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ म आज चाहिँ गाउँमा आएको छु, यो मेरो गाउँ डडुवा लमजुङमा है। अनि अहिले चाहिँ म चाहिँ यहाँ आफ्नो दुर्सामा अवस्थित मेरो मामा घरमा छु है। र अहिले चाहिँ यो चैतसे मेला, यहाँ चैतसे मेला चलिरहेको छ, फुटबल टुर्नामेन्ट है। आज क्वार्टर फाइनलको म्याचहरू भइरहेको छ र मसँग चाहिँ मेरो साथी, मेरो स्याङ्जाली सोल्टी मेरो है, खेम कोम्चे गुरुङ है, मेरो स्याङ्जाली सोल्टी मसँग आज चाहिँ यहाँ लमजुङमा मेरो गाउँमा चाहिँ फुटबल चैतसे मेला हेर्न भनेर आउनुभएको छ। र हामी चाहिँ आज चाहिँ यहाँ बसेर मामा घरको यो बारदालीमा बसेर हामी चाहिँ फुटबल हेर्ने चाहिँ हामीले यहाँबाट चाहिँ हामी चाहिँ यहाँ फुटबल हेर्दैछौँ है। तपाईँले देख्न सक्नुहुन्छ है उतातिर है यो ग्राउन्ड है। ल ग्राउन्ड, त्यो ग्राउन्ड है। उतातिर प्यारापिटमा बसेको है, तर चाहिँ त्यहाँ एकदमै घाम चर्कियो अनि घामले पोल्न थालेर चाहिँ यसो यतातिर आउँदै गएको त यहाँ बादलीमा बसेर हेरौँ भन्ने चाहिँ भयो है। ल हेर्नुहोस् है, त्यहाँ गेम सुरु भइसकेको छ। यो चाहिँ सेकेन्ड क्वार्टर फाइनल हो, फर्स्ट क्वार्टर फाइनल अघि भर्खर सकियो है। ल अब अगाडि के के हुन्छ, अब अलि राम्रो राम्रो अब चाहिँ केही कार्यक्रमहरू भएमा म फेरि खिचेर यहाँ खिच्नेछु है। ल ल भयो।
अहिले हुन गइरहेको सेमिफाइनल खेल, पहिलो सेमिफाइनल खेल। यता निलो जर्सीमा हुनुहुन्छ माछापुच्छ्रे एफसी भने यता हुनुहुन्छ पोखरा गर्ल्स सेतो जर्सीमा हो। भइदिने नि त बहिनी। र यता हाम्रो दर्शक महानुभावहरू हेर्न सक्नुहुनेछ। हेलो अर्पणजी, के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु म?
केही पनि नभन्नुहोस्, एकपटक ओम भनिदिनुहोस्।
All the best to our team है, all the best to our team.
Om. र अब खेल सञ्चालन हुन गइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। र यहाँहरूले मलाई पनि देख्न सक्नुहुनेछ, म सुलभ गुरुङ है त। सबैलाई स्वागत छ हाम्रो चिने दाईको भ्लगमा। अर्पणजी बताइदिनुहोस् आजको दिनमा।
अर्पणजी त एकदम खुस छ, ग्राउन्डमा नछिर्नु।
खुस छ। ओम।
ल उता टिमबाट जाऊ त, टिमबाट यता फर्क्यो।
फोटो सकिएन र? हामी फोटोको लागि जाँदैछौँ है त। ओइ म खिच्दैन, हामी अहिले फोटो खिच्न जाँदैछौँ है त। फोटो ल ल ल यहाँ बस, यता फर्क्यौ कि यता यता फर्क्यौ हो, यसरी बस ल। ढिलो भयो ढिलो। विपिनजी, चिना भ्लगमा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
नमस्कार। चिन्तनजी,
ल हजुर नमस्कार है। सर्वप्रथम मेरो नाम चाहिँ सुदन गुरुङ, एके चिन्तन गुरुङ।
र यहाँ हुनुहुन्छ हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको कलाकार सुरज गुरुङ। टिकटकमा भेट भयो उहाँको भिडियोमा चाहिँ 9 मिलियन होइन भाइ,
के भन्छ 6 हो कि 7?
7 मिलियन हिट गर्न सफल भएको छ। भाइको लागि यही भिडियो मार्फत चाहिँ विशेष के भन्छ धन्यवाद पनि व्यक्त गर्न चाहन्छु होइन।
नहेरेकोहरूले हेरिदिनु होला।
उज्जवल भविष्यको कामना है त।
शुभकामना।
रिभर साइड यहाँ चाहिँ भर्खरै मात्र नितेश जङ कुँवरको उहाँ दुईजना चाहिँ त्यहाँ खेल्नु भएको होइन। के रे गीत
देउरालीको चिसो चिसो हावा यस्तै छ मामा।
देउरालीको चिसो हावा भन्ने गीतमा उहाँहरूले चाहिँ आफ्नो
भर्खर मात्रै अभिनय गरेर आउनुभएको छ।
अभिनय दिइसक्नु भएको छ।
के अरे अन्यवार त भन्नु
ल यहाँ हाम्रो हुनुहुन्छ फुच्ची भाइ
अन्यवार त के हो?
सन्दीप सर। ल है
त्यो प्लेयर बक्सहरूलाई भित्र राख्नु नि त, प्लेयरहरूलाई बाहिर राखेको त।
हेलो प्लेयरहरू,
हात छेले पारेर त यहाँ।
श्यामीजी के भन्न चाहनुहुन्छ आजको गेममा?
आज हामीले जित्छ ढुक्क हो दोस्त।
ढुक्क हो, भित्र बस्नु त अनि प्लेयर भएर प्लेयर बक्सभित्र नबसेर। सानी काका के भन्न चाहनुहुन्छ?
आजको गेममा चाहिँ पक्का चाहिँ माछापुच्छ्रे जित्छ है।
जित्नुपर्ने हुन्छ है, हामी सबैले यहाँ बसेर ओम भन्नुपर्ने हुन्छ है साथीहरू। ओम है, ओम ओम। अहिले सञ्चालन भइरहेको खेल Machhapuchhre FC versus
heading हान्ने नि
Pokhara girls बिच अहिले खेल भइरहेको छ।
काका। ए काका पोत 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 पोत।
त्यसै गरी यहाँ चाहिँ हाम्रो दिपज्योति आमा समूहका आमाहरू हुनुहुन्छ आजको कार्यक्रमको लागि।
दाइबुजी चुल्लुसे ओस ओस त मै उज दन्यौ त ए चाहिँ तोसी कहिले
ल मास
सबैले देखाउने देखाउँछ। खै खै कसरी देखाउने यो कुरा? अगाडि गर न, अगाडि। ओए, अगाडि गर त यसो। अगाडि देखाउनु। ओए कान्छु भने।
हो यसले खेल्दो रहेछ यार 6 नम्बर।
झापे भाइले।
जहिले मलाई बिर्सिनुहुन्छ के माथि फुटसलको माथिपट्टि
कुरा नि
सेम भाइ
हाल्ने।
सागर, ओए सागर।
हेलो, भर्खरै मात्र पोखरा गर्ल्स भर्सेस माछापुच्छ्रे एफसी बिचको खेलमा माछापुच्छ्रे एफसीले पोखरा गर्ल्सलाई 0 विरुद्ध 1 गोल गरी आफ्नो टिमलाई फाइनल प्रवेश गर्न सफल भएको छ। र यस खेलमा म्यान अफ the म्याचको रूपमा घोषित हुनुभएको छ। म्यान अफ the म्याचको रूपमा घोषित हुनुभएको छ माछापुच्छ्रे एफसीका जर्सी नम्बर गुरुङ, जर्सी नम्बर 6 का Anita Gurung man of the म्याचको रूपमा घोषित हुनुभएको छ। माछापुच्छ्रे एफसीका जर्सी नम्बर 6 अनिता गुरुङ। र यसपछिको खेल क्रिएटिभ एफसी भर्सेस लक्ष्मी बजार एफसी बीच सञ्चालन हुने हुँदा दुवै टिमका खेलाडी साथीहरूलाई कृपया तयारी अवस्थामा खेल मैदानमा प्रवेश गरिदिनु हुन आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। Laxmi Bazar FC versus creative FC बीच खेल सञ्चालन हुने हुँदा दुवै टिमका महिला खेलाडीहरू कृपया यथाशीघ्र खेल मैदानमा प्रवेश गरिदिनु हुन आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। समादरणीय दर्शक महानुभावहरू, यहाँहरू।
ओइ राम्रो हान्यो। ल हेर्नु चाहिँ यहाँ है, ल यहाँ फुटबल टुर्नामेन्ट है, अहिले चाहिँ यो केटीहरूको सेमी फाइनल म्याच है।
हान्यो भने
ए ए
पास दिएको त्यसले।
गोल! ल लक्ष्मी बजारको चाहिँ टिमले एउटा गोल हान्नमा चाहिँ सफल है। ल
हात दिन्छु यहाँ त यार।
लक्ष्मी बजार भर्सेस क्रिएटिभ हो है यो।